ओके। आदरणीय दर्शकवृन्द, यतिखेर हामी छौँ यस्तो ठाउँमा छौँ कि तपाईँहरू यस्तो ठाउँमा आजसम्म तपाईँहरू उपस्थित हुन सक्नु भएको छैन होला। सायद यो ठाउँलाई स्वर्गभन्दा पनि फरक पर्दैन होला। यस्तो ठाउँ छ। आज तपाईँहरूलाई यो क्षेत्रमै होमिएका एक गोठालाभन्दा फरक नपर्ला बिनोद घिमिरेज्यू हुनुहुन्छ। स्वागत छ सर।
ल, हिमाल सरलाई पनि स्वागत छ है।
हिजो आज तपाईँको आज भर्खरै पनि हामी आयौँ यहाँ, त भ्याइ नभ्याइ तैपनि हतारमा हामीले इन्टरभ्यू गरिरहेछौँ तपाईँको।
हजुर।
वास्तविकता यहाँ चाहिँ मेन मान्छे आउनुको कारण के छ सर?
अब यो काठमाडौँ उपत्यकामा नै कालिज फार्म सहितको रिसोर्ट र मल्टी एग्रो फार्म, त्यो पनि काठमाडौँ जिल्लाभित्र नै भएको एउटा प्रमुख कारणले चाहिँ यहाँ मान्छेहरू आउनुको पहिलो रोजाइ हो होइन।
आहा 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 आहा
काठमाडौँ जिल्लाभित्रै भन्दैछु है, चाबेलबाट जम्मा 7 किलोमिटरमा गोठालो फार्म पुगिन्छ, बागमती किनारको छेउमा।
आहा
र अर्को पक्ष भनेको हाम्रो कालिज स्पेसल। कालिज खानको लागि मान्छेहरू यहाँ धेरै ठाउँबाट आउनुहुन्छ होइन, जस्तै काठमाडौँ भ्यालीबाट होस् अथवा भ्याली बाहिरबाट पनि कोही काठमाडौँ आउँदै हुनुहुन्छ भने उहाँ पनि यहाँ सिधै गोठालो आउनुहुन्छ।
आहा
र अहिलेको ट्रेन्ड केसम्म भइरहेछ भने हाम्रो विदेशतिरको बुकिङहरू पनि 3-4 महिनापछिको बुकिङहरू छन्।
आहा
उहाँहरू पनि त्यो बुकिङले विदेशबाट जब फ्लाइटबाट काठमाडौँ एयरपोर्टमा ल्यान्ड गर्नुहुन्छ, उहाँहरूको रोजाइ पनि सिधै गोठालो काठमाडौँ भएको छ है, बिनोद गोठालोको एउटा गोठालो फार्ममा भएको छ।
आहा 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 आहा
र अर्को प्रमुख कुरा भनेको हामीसँग लोकल कुखुरा पनि छन् होइन, बाख्रा खसी बोका पनि छन्, बँदेलको मासुको आइटम परिकारहरू पनि छन्।
आहा आहा आहा
र अर्को भनेको यसको टेस्ट होइन, जुन चाहिँ हामीले यहीँ उत्पादन गरेको अर्ग्यानिक तरकारीहरू, अर्ग्यानिक खानेकुराको परिकारहरू, त्यो चाहिँ हामीले
उहुँ, उहुँ, उहुँ,
दाउरा चुलोमा स्मोकी फ्लेभर हुने गरी जुन चाहिँ सिलौटोको मसला र त्यसको कलाबाट क्या हातले पिसेको होइन, त्यो पकाएर हो त्यस्तै हुन्छ।
उहुँ। ओहो, मुखै रसायो सर मेरो त।
मलाई बोल्दा पनि म आफैलाई रसाउँछ होइन।
आहा
त्यसको कला, सिलौटाको कला, आगोको कला र 80-90% उत्पादन हाम्रो आफ्नै फार्मको हो।
आहा आहा आहा
त्यो उत्पादन चाहिँ हामीले फोर्क टु प्लेट भन्छ होइन, के भन्छ, farm to fork, farm to fork है, भने फार्ममा उत्पादित भएको चिजहरू हामी यहीँ पकाएर यहाँ आउने ग्राहकहरूलाई चाहिँ चम्चाबाट फोर्कसम्म चाहिँ हामी दिन्छौँ।
आहा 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 आहा
र यही नै हाम्रो मुख्य पक्ष हो। र हाम्रो यहाँ कालिज फार्म, बाख्रा फार्म, भैँसी फार्म होइन, तरकारी खेतीदेखि लिएर 27 रोपनी क्षेत्रफलमा,
उहुँ, उहुँ। 27 रोपनी क्षेत्रमा के के रोप्नु भएको छ त्यो प्रश्न पारिदिनु न।
27 रोपनी क्षेत्रफलमा अब हामीले अहिले तरकारीहरूमा चाहिँ साग छ, लसुन छ, धनियाँ छ, हिउँदे सिमी छ होइन, अनि धनियाँहरू भयो, अनि त्यस प्याजहरू पनि यहीँ उत्पादन गर्छौँ।
उहुँ, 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 उहुँ। आहा आहा
यी चिजहरू यहीँ छन्। र अर्को मासुको परिकारको उत्पादन सबै यहीँ नै हो। कालिज हाम्रो हो, खसी बोका हाम्रा हुन्, लोकल कुखुरा हाम्रा हुन् होइन, गाई भैँसीको दुध हाम्रा हुन्।
आहा आहा आहा
र यो सबै चिज चाहिँ हामीले हाम्रै किचनबाट ग्राहक समक्ष पस्कन्छौँ। र यही मेन विशेष कारण हो गोठालो आउनुको पहिलो।
आहा आहा
र दोस्रो कारण भनेको चाहिँ काठमाडौँ जिल्लामा यहाँ कोही ग्राहकहरू आउनुहुन्छ भने उहाँहरूलाई काठमाडौँमा छैन जस्तो फिल हुन्छ।
आहा आहा
हाम्रो एम्बियन्स स्ट्रक्चर चाहिँ जुन खरले छाएको छ नि, हाम्रो बस्ने ठाउँहरू, घरहरू, त्यो चाहिँ कतै टाढा गाउँमा जस्तो फिल हुने अनुभव चाहिँ हामीले यहाँ गोठालोमा बनाएका छौँ।
आहा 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 आहा। यहाँ आउनु हुनेले के के भन्नुहुन्छ तपाईँहरूलाई? जहाँ उहाँहरू सहरमा सधैँभरि बसिराख्ने, तर यहाँ आउँदा चाहिँ उहाँहरूलाई कस्तो अनुभव हुन्छ भन्ने तपाईँहरूलाई बताउनुहुन्छ उहाँहरूले?
यहाँ आउने धेरैलाई म सोध्छु पनि आफै, उहाँहरू के भन्नुहुन्छ भने सहरभित्रै, काठमाडौँ सहरभित्रै एउटा छुट्टै गाउँ, त्यो पनि एउटा मौलिक सभ्यता, हाम्रो पुरानो सभ्यता दर्शाउने खालको यो गोठालो फार्म रहेछ भन्नुहुन्छ होइन।
आहा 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 आहा
जहाँ चाहिँ हामीसँग यहाँ आउने ग्राहकले कसैले चाहिँ गाउँमा त्यो घाँस काटेर बाख्रालाई दिएको सम्झिनुहुन्छ अरे, र घाँस काटेर दिनु पनि हुन्छ उहाँहरूले कहिलेकाहीँ होइन, तरकारीहरू आफै टिप्नुहुन्छ होइन, त्यस्तो लाग्छ भन्नुहुन्छ उहाँहरूले।
उहुँ, उहुँ,
र बालबच्चाहरू लिएर आउँदा अझ बाख्राहरूसँग खेलाउँदा एकदम बच्चाहरू चाहिँ एकदम रमाउने र खुसी हुने भएको देख्दा उहाँहरूलाई पनि धेरै खुसी लाग्छ भन्नुहुन्छ।
आहा। जुन तपाईँले अहिले गरिरहेको कृषि व्यापार गरिराख्नु भएको छ नि, जुन कृषिको कामहरू गरिराख्नु भएको छ, सरकारबाट के अनुदान छ कि छैन तपाईँहरूलाई?
हजुर, अहिलेसम्म 1 रुपियाँ अनुदान चाहिँ हामीले पाएका छैनौँ होइन सरकारबाट होइन।
आहा
एक दुई ठाउँमा हालिदियो, हामीले पाइएन, अरूले पायो होला होइन, झोले किसानहरूले पायो होला, हामीले चाहिँ पाएको छैनौँ।
उहुँ,
र हामी जस्ता धेरै किसानले नपाएको भन्ने चाहिँ मलाई लाग्छ।
उहुँ।
यस्तै किसानहरूले चाहिँ पाउनुपर्छ जस्तो लाग्छ। जस्तै 2 करोड 5 करोडको बजेट एउटालाई दिने होइन क्या, त्यो 20-25 जनालाई सानो सानो किसानलाई दियो भने उत्पादन पनि वृद्धि हुन्छ र रोजगारी सिर्जना पनि हुन्छ।
ताकि यो देशमा चाहिँ पार्टीको झोला अथवा झन्डा फरफराउँदै हिँड्यो र पार्टीको झोला बोको र पार्टीका जुन कम्प्लेन हुन्छन् ती चिजहरू चाहिँ झोलामा हालेर बोक्ने, पार्टीको झन्डा चाहिँ फरफराउने, यो देशको होइन फेरि पार्टीको झन्डा फरफराउनेले चाहिँ अनुदान पायो।
पायो,
जुन असली कृषि गरेको हुन्छ उसले आजसम्म केही राहतहरू केही पाउँदैन।
केही केहीले पाएका होलान् थोरै क्या। जस्तै अब टनेलालाई 50% अनुदान भन्छ होइन, एउटा गोलभेडाको टनेलो सानो बनाउन 60,000 रुपियाँ खर्च आउँछ।
अँ
त्यो जब प्लास्टिक त 5,000मा आउने हो नि त, त्यसलाई 2,500 रुपियाँ लिएर के गर्ने त्यो, त्यसलाई अनुदान भन्न मिलेन क्या।
हो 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 अँ
उसले गरेको जस्तै उत्पादन लागतमा, उत्पादन मूल्य श्रृङ्खलामा चाहिँ अनुदानहरू दिनु पऱ्यो क्या, त्यो भयो भने चाहिँ राम्रो हुन्छ। अब यो पार्टीको झन्डा फरफराउनेले मात्र अहिले पाइरहेछन् धेरै जसो, कोही किसानले नि पाएका होलान् होइन। तपाईँले भने जस्तो हाम्रो नेपालको झन्डा फरफराएका छौँ हामी, तपाईँ हेर्नुहोस् है, हाम्रो पार्टीको झन्डा, देशको झन्डा छ नि, हामी जस्ता गोठालालाई चाहिँ अहिलेसम्म छैन।
अँ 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 जो यही देशमा केही गर्छु, जुन आफ्नो कर्म छोडेर चाहिँ यही देशमा केही गर्छु भन्नेलाई केही छैन, ताकि यो देश छोडेर जान्छु, अलिअलि पैसा पनि बचाउँछु, यो देशमा म केही पनि गर्दिनँ, यो देशमा केही पनि छैन भन्नेलाई तपाईँ के भन्न चाहनुहुन्छ?
यो देशमा धेरै चिजहरू छ, गर्नुपर्छ होइन, नगरे केही पनि छैन क्या।
अह
गर्दै नगर्ने होइन, यहाँ काम गर्न पनि लाज मान्ने र विदेशमा गएर चाहिँ अरू जस्तोसुकै काम गर्न पनि तयार हुने। अब कतिपयले त यहाँभन्दा विदेशमा कम स्यालेरीमा पनि जानुभएको मैले सुनेको छु होइन, धेरैले दुःख पाउनु भएको छ, कतिपय फर्किनु भएको छ होइन।
अह
अब खाडी जानलाई त्यस्तै पीडा छ, तातो घाममा बसेर काम गर्नुपर्ने हुन्छ हेर्नुहोस्, कमाइ पनि धेरै छैन।
अह अह
त्यति मेहनत आफ्नै देशमा गऱ्यो भने यहाँ चाहिँ अथाह नै छ क्या, अथाह छ,
अह त्यसो भने यो देशमा बसेर पनि सुन फलाउन सकिन्छ।
सकिन्छ।
अह अह
सुन मात्र होइन, हिरा फलाउन सकिन्छ। धेरै देशमा युवाहरूले गरिरहेछन् त, अहिले गर्नेले यही गरेका छन्।
अह यही देशमा तपाईँले यतिका दिनदेखि तपाईँले यही देशमा, यही देशको माटोमा उब्जनी गरिराख्नु भएको छ, उत्पादन गरिराख्नु भएको छ र यहाँका नेपाली जनता अथवा तपाईँ जस्तै कृषकहरूलाई तपाईँले बाँडिराख्नु भएको छ र यहाँ आउने मान्छेहरूको चाप पनि बढ्दो छ।
हजुर हजुर।
त्यसै गरेर उहाँहरूले यहाँ आउँदा चाहिँ कस्तो अनुभूति लिनुहुन्छ? तपाईँले जुन सामान दिनुहुन्छ त्यो सामान दिँदा चाहिँ तपाईँलाई उहाँहरूले के भन्नुहुन्छ?
जस्तै यहाँ जति पनि ग्राहक आएर हाम्रो यहाँ उत्पादनको टेस्ट लिएर जानुहुन्छ, हामी त टेस्टै दिने हो क्या, पकाएर दाउरा चुरो कराईमा होइन, चुलोमै पकाएर दिने।
अह हो हो हो
उहाँहरूको रियाक्सन र फिलिङ के छ भन्दाखेरि यस्तो टेस्ट अहिलेसम्म सुपर बेस्ट हामीले खाएको छैन है, खाएको छैन नि भन्नुहुन्छ।
अह अह अह
हाम्रो आइटमहरू अहिले भनेपछि कालिज लोकल कुखुरा, बँदेल होइन, खसीको आइटम परिकार र अरू परिकारहरू पनि, जुन ननभेज र भेज परिकारहरू पनि यति मिठो यति मिठो वाउ भन्नुहुन्छ।
अह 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 अह
यो किन सम्भव भयो? फ्रेस, हाम्रो फार्मबाट फ्रेस उत्पादनहरू चाहिँ किचनबाट हामी उहाँहरूलाई दिन्छौँ, त्यही भएर चाहिँ टेस्टमा बेस्ट भयो।
अह ताकि हामीले सुन्नमा आएको पनि छ, यहीँनिर काउली फलाउने, मुला फलाउने, धानहरू उत्पादन गर्ने, यहीँको लोकल चिजहरू उत्पादन गर्ने, कस्टमर आउँदा पनि यहीँको लोकल उत्पादन भएको चिजहरू टेस्ट गराउनुहुन्छ तपाईँहरूले।
हजुर।
त्यतिखेर तपाईँहरूलाई कस्तो लाग्छ? तपाईँहरू त अब कस्टमरले त त्यसै पनि वाही वाही गर्ने हुनुभएकै छ, तैपनि तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ?
अब म आफैको तर्फबाट भन्नुपर्दा जुन मैले यहाँ उत्पादन गरेको छु नि काउली, मुला, साग होइन, अरू सबै चिजहरू भनौँ न सिजन अनुसारको, त्यो मैले उत्पादन गरेर उहाँहरूलाई खुवाएर उहाँहरू खुसी हुँदा चाहिँ म आफैलाई खुसी लाग्छ, गर्व लाग्छ मलाई, त्यस्तो फिल हुन्छ मलाई।
अह अह त्यसै गरेर यहाँ चाहिँ कहिले विभिन्न किसिमका मान्छेहरू आउनुहुन्छ होला, कहिले धेरै नै अल्कोहल ड्रिङ्क गर्ने, त्यस पछाडि पैसा पेमेन्ट नगर्ने, ताकि तपाईँहरूलाई गाली गर्ने, थर्काउने, त्यो टाइपको कस्टमरहरू आउनुहुन्छ कि आउनुहुन्न?
अहिलेसम्म त्यस्तो कस्टमरहरू आएको पाएका छैनौँ हामीले, किनभने हाम्रो फार्ममा आउने एउटा भनौँ न एउटा त्यही क्लासको त्यही वर्गको मान्छेहरू आउनुहुन्छ, जुन चाहिँ परिवारसँग पारिवारिक माहौल, आफ्नो साथीभाइको माहौलहरूमा आएर चाहिँ यहाँ रमाइलो गर्न आउनुहुन्छ होइन।
अह
अब नाइटमा पनि दुई चारवटा ग्रुपहरू हुन्छन् यहाँ, कसैले दोहोरी गाएर बसेका हुन्छन्, फायर क्याम्प गरेर बसेका हुन्छन् होइन।
अह अह
उहाँहरू पनि भनौँ न नचिने पनि त्यहाँ सौहार्दपूर्ण वातावरणमा बसेर चाहिँ जानुहुन्छ, त्यस्तो चाहिँ समस्या छैन।
अह यहाँ लोकल कुखुरा पाइयो, कालिज पाइयो, लोकल खसी, बोका, बँदेलको आइटमहरू विभिन्न किसिम हो।
पाइयो बोका, बँदेलको आइटमहरू, हजुर, यहीँको तरकारीहरू।
त्यसै गरेर यहाँको टेस्ट असाध्यै मिठो छ भन्ने त मैले पनि यहाँ धेरैचोटि नै खाएको छु।
हजुर हजुर
टेस्ट त मैले पनि धेरै नै चोटि पाएको छु।
हजुर
यहाँको टेस्टले गर्दाखेरि मलाई बारम्बार यहाँ आउने बाध्यता गर्छ सर।
हजुर।
त्यसर्थ कस्टमरहरूलाई नि म के भन्छु भने मेरो तर्फबाट, व्यक्तिगत तर्फबाट कस्टमर जति पनि यो भिडियो हेरेर आउनुहुने दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब यहाँ आउनुहुने ग्राहकहरूलाई यहाँको टेस्टको कुरा गरिसक्यौँ हामीले होइन।
अह अह
अब अर्को नाइट स्टेको प्याकेजहरू पनि छ हामीसँग होइन।
उहुँ,
हामीसँग अब नेपालमै पहिलो पटक रिसोर्टमा प्रयोग भएको कार्गो कन्टेनर रुम जुन चाहिँ एट्याच विथ एसी छ, त्यो चाहिँ खरले छाएको त्यो पनि छ होइन।
उहुँ, अह अह
कोही काठका रुमहरू छन्, कोही बाँसका रुमहरू छन् होइन।
अह अह आहा अह
बागमती खोला छेउमा रिभर साइड भ्यू पनि भयो होइन। बाँसैले बनाएको चाहिँ हाम्रो रेस्टुरेन्ट भयो होइन।
अह अह
दाउरा चुलोहरू छन् होइन। अनि अहिले भर्खरै लन्च गरे बँदेल मोमो छ कोदो फापरको फ्लेभरमा होइन।
अह अह अह
अब सेतो चिज खान हुँदैन भन्छ हेर्नुहोस्, मैदा नुन चिनी सेतो चिज भयो नि त, त्यो चिजलाई हामीले चाहिँ अलिकति पर सारेर चाहिँ केही नयाँ दिउँ भनेर कोदो फापरको पिठोमा बँदेल मोमो नि लन्च गरेका हौँ।
उहुँ, उहुँ, अह
र हाम्रो गोठालो फार्ममा आउने ग्राहकहरूले सोध्नुहुन्छ क्या, बिहान कति बजे खुल्छ, बेलुका कति बजीसम्म खुल्छ होइन। बिहान 6 बजीदेखि हामी रातभरसम्म पनि भनौँ राति 11, 12, 1 ग्राहकको चाहना अनुसार चाहिँ हामीले उहाँहरूलाई चाहिँ सेवा दिइरहेछौँ।
उहुँ, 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 अह अह अह
अब यो हाम्रो ठाउँ चाहिँ आइसोलेटेड छ क्या, वरिपरि गाउँ पनि छैन, प्राकृतिक रूपले एकदमै राम्रो ठाउँ, यता जङ्गल होइन, गोकर्ण जङ्गल, यता कोलमतेश्वर मन्दिर, उता तारेभिर होइन, शिवपुरी निकुञ्जको भ्यूहरू छ होइन।
अह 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 अह
र हामीले यहाँबाट हाइकिङहरू पनि गराउँछौँ।
अह
यहाँ आउने ग्राहकहरूलाई चाहिँ अब गोठालोलाई यस्तै गरी माया गरिदिनु होला र जति पनि आउनुभएको ग्राहक छ उहाँले अरूलाई भनिदिनु होला।
अह उहुँ,
र नआउनु भएको कोही हुनुहुन्छ भने एकचोटि गोठालो आउनु होला, त्यसपछि टेस्ट दिने काम हाम्रो गोठालाहरूको होइन, बिना विनोद गोठालोले दिन्छ कि टेस्ट होइन, त्यो चाहिँ हाम्रो कुरा भयो।
उहुँ, उहुँ, अह अह अह। तपाईँ त एउटा सुख सुविधा ऐस आराम सबै भोगेर गोठालो हुनुभएको मान्छे।
हजुर।
तपाईँ कुनै दिन तपाईँ ऐस आराम धेरै कुराहरू भोगेर यहाँसम्म आउनुभयो। त्यतिखेरको अनुभव र अहिले गोठालो हुँदाको अनुभव कति फरक छ, त्यो हेरिराख्नुहुने दर्शकहरूलाई प्रष्ट पारिदिनु न।
अब पहिलाको जुन मेरो लाइफ थियो नि त आफ्नो होइन, जब गर्ने बेलाको लाइफ होला होइन, टाई सुट होइन, एसीमा बस्ने, गाडीमा हिँड्ने, त्यो लाइफ र यो लाइफमा चाहिँ मलाई यो लाइफ नै एकदम बेटर लागिरहेछ है।
अँ, अँ,
त्यहाँ हुँदा म सिङ्गल एकजनाले रोजगारी पाएको थिएँ होइन, त्यहाँ आफ्नो टाइमिङ थियो होला होइन, त्यहाँ बिनोद घिमिरे भनेर मात्र चिन्थ्यो होला होइन।
अँ, हो हो हो।
अब यहाँ म एक्लैले गर्दा अहिले 17 देखि 18 जनाले प्रत्यक्ष रोजगारी पाएछन् र अहिले गोठालो भनेर चाहिँ जुन नामले चिन्छन् नि मलाई त्यसमा एकदम गौरव छ। म यहाँ 18-20 घन्टा खट्दा पनि मलाई त्यसमै आनन्द लाग्छ।
न यहाँ कसैको गाली आयो, न राजनीतिक दबाब आयो, न कसैको नराम्रो कुरा आयो। त्यहाँभन्दा यहाँ धेरै राम्रो होला। सायद तपाईँलाई अफिसमा हिजोका दिनमा सर भनेर चिनिए होला, चिनिनु भयो होला हजुर, तर आजका दिनमा त झन् ठुलो सर भनेर चिनिनु भयो नि। यहाँ गोठालो मात्रै होइन कि तपाईँलाई त्यसमा प्लस सर पनि हुनुभएको छ नि, कतिलाई रोजगार दिनुभएको छ, कतिका भोका पेटहरू पालिदिनु भएको छ।
हजुर।
त्यस विषयलाई लिएर चाहिँ कसरी बयान गर्नुहुन्छ?
अब जस्तै म उता हुँदाखेरि सर भन्थेँ होइन, म विनोद सरलाई मात्र चिन्थेँ नि त मलाई होइन, देख्ने भेट्नेले मात्र चिन्थेँ।
अह अह
अब यहाँ चाहिँ के छ भन्दा मलाई अहिले चाहिँ धेरै जसो मान्छेहरूले चाहिँ भेट्नै परेको छैन कि, उहाँहरूले मेरो सोसियल मिडिया, युट्युब होइन, तपाईँहरूको जस्तो च्यानलबाट चाहिँ देखिसक्नु भएको हुन्छ र यहाँ आउँदाखेरि चाहिँ डाइरेक्ट मलाई नै खोज्न आउनुहुन्छ क्या, विनोद गोठालो कता छ भन्थे होइन।
उहुँ, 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 उहुँ,
अनि उहाँलाई मैले त खासै चिन्दिनँ नभेट्छ, उहाँहरूले ठ्याक्क चिनिहाल्नुहुन्छ, यही मान्छे है भन्नुहुन्छ।
अह
र तपाईँलाई चाहिँ हामीले देखेको थियौँ, तपाईँहरूको भिडियोहरू हेरेका थियौँ, एकदमै राम्रो छ अरे भन्नुहुन्छ।
अह
अनि यहाँ आउँदा पनि राम्रो लागेको छ, ल मिठो खुवाउनुहोस् भन्नुहुन्छ। अनि म भनिदिन्छु ल सर अब यहाँ आउनु त भयो, अब तपाईँलाई खुसी पारेर मिठो खुवाएर पठाउने जिम्मा मेरो होइन।
अह
त्यसपछि उहाँहरूसँग हामी चाहिँ कस्तो भयो भनेर फिडब्याकहरू लिन्छौँ, त्यसमा राम्रो नै भन्नुभएको छ।
अह अह
हामीले त्यस्ता धेरै ग्राहकहरूको चाहिँ फिडब्याकहरू लिएर हाम्रो फेसबुक पेजमा, गुगलहरूमा पनि राखेका छौँ, टिकटक, इभन टिकटकमा पनि राखेका छौँ।
अह। हामी अब कार्यक्रमको अन्तिम अन्तिममा छौँ। अन्तिममा यो भिडियो स्वदेश तथा विदेश, जुन देशबाट जुन ठाउँबाट हेरे पनि अन्तिममा तपाईँ के भन्न चाहनुहुन्छ?
अब यो भिडियो हेर्ने सम्पूर्ण हाम्रो देशमा भएका सम्पूर्ण दाइभाइ दिदीबहिनी आमा बुवा र विदेशमा भएका सम्पूर्णलाई के भन्न चाहन्छु भन्दाखेरि सकेसम्म आफ्नै देशमा बसौँ, यहीँ परख गरौँ क्या।
उहुँ,
आफ्नो प्रौरख र मेहनतको फल कहीँ पनि नाश हुँदैन, त्यसको प्रतिफल आउँछ, तर पर्खिनु पर्यो, धैर्यता राख्नु पर्यो होइन।
उहुँ, उहुँ, उहुँ,
समय बलवान हुन्छ, मेहनत गर्नेलाई एक न एक दिन अवश्य सफलता मिल्छ।
अवश्य पुरा हुन्छ।
र विदेशमा बस्नेलाई के भन्न चाहन्छु भने धेरै विदेशमा धेरै ठाउँमा हुनुहुन्छ, त्यहाँ केही सिक्नुभएको होला, केही पुँजीहरू बचत गर्नुभएको होला होइन, त्यस्तो पुँजीहरूलाई चाहिँ अनावश्यक नउडाउनु होला, त्यहाँ बचत गर्नु होला र आफूलाई यति भएपछि पुग्छ र नेपालमै केही गर्छु भन्ने हिसाबले चाहिँ नेपालमा फर्किनु होला, उहाँको सिप पनि लिएर फर्किनु होला र केही नयाँ चिजहरू चाहिँ यहाँ गर्नु होला। नयाँ चिज भयो भने अवश्य नै राम्रो हुन्छ, सम्भावना अथाह छ।
हस् त सर, समय दिनुभयो, संवाद गर्नुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।
ल हिमाल सरलाई पनि धेरै धेरै धन्यवाद। गोठालो नमस्ते है त।
हस्।
ल।